माइलो ल ल रोज ल रोज ल, कुन मनपर्छ तिमीलाई? यो मन पर्यो? यो त ठुलो छ, यो त ठुलो मान्छेलाई यो।
तरिका ढाले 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 ढाले।
खुसी छौ? कति कति? यति यति धेरै? आमामामामा, यहाँ माया गरिदियो ल, खुसी हाँसी माया गरिदियो। आहा, यता पनि। साँच्चै आज म धेरै खुसी छु। मैले यी चार नानी बाबुहरूले भोगेको पीडा र घरको समस्या मात्र देखाइन, आज उनीहरूको मुहारमा थोरै खुसी ल्याउने प्रयास पनि गरेको छु। यति त के हो र, अझै योभन्दा पनि ठुलो खुसी ल्याउँदैछु। समीर बाबु, केरला छ तिमीहरूले? समीर बाबु खै त छैनन् क्या आज? ओइ ओइ, पढ्न ला हो, लाउ बाहिर बाहिर। माइलो माइलो, यहाँ आऊ, यहाँ म के ल्याएर आएको छु, यहाँ आऊ। माइलाले त आज पढ्न लाग्छ। यिनीहरू त पढेर बसेर रहेछन् भित्र। खै हो, खै मम्मा, मम्मी खै?
मम्मी काम गर्नु जानुभएको।
ए आज काम गर्न जानुभयो? काम नगरिकन त फेरि पुग्दैन के अरे है, गाह्रो छ। ल हेर आज मैले के के ल्याएर आएको छु। तिमी त नचिनी नि भएको कपाल काटेर, कपाल काटेको हो? कसले काट्दै कपाल? मम्मीले? ल यहाँ हेर, यहाँ आज के के छ तिमीहरूलाई। ल ल आऊ, ल आऊ आऊ यता। ऊ त्यो सानो सानोलाई पनि लिएर आउनु त, सानोलाई पनि। आऊ आऊ, यहाँ यहाँ यहाँ। आज ओहो माइलो त यहाँ निकालिसक्यो कपडा। माइलो ल ल रोज ल रोज ल, कुन मनपर्छ तिमीलाई? यो मन पर्यो? यो त ठुलो छ, यो त ठुलो मान्छेलाई यो। यो एकछिन एकछिन, ल ल म सानोबाट दिन्छु ल, सानोबाट। यो तिमीलाई ल, खुसी लाग्छ? आज नयाँ कपडा लाउन पाइयो, हँ? खुसी लाग्छ? कति खुसी? यति? ल नाच एकचोटि। बरीलाई कदमको छायाले। माइलो कति खुसी आज खुसी छन् होइन सबैजना? हजुरहरूले लगाइदिनुहुन्छ उहाँहरूलाई, उसलाई, बाबुलाई। ल
ए बाबु आ त यहाँ त।
यो लगाइदिएर चिटिक्क पारेर ल्याएर आउनु है। चप्पल पनि छ, टोपी पनि लगाइदिनु। उतातिर गएर यहाँ लाज हुन्छ।
ए हो र।
माइला यो तिम्रो कस्तो छ? कस्तो छ? राम्रो छ? उठ एकचोटि, उठ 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 उठ। ल ल यो लगाउने तिमीले। आऊ माइला, म लगाइदिन्छु तिमीलाई है है। ल आहा, ल माइला ननुहाएको कति भयो? त पुरै पुरै हिलै हिले।
घर बस्ने त नुहाइदिन्छु आमाले नुहाइदिन्छ।
माइला हेर त यस्तो माटो दलेको जताततै के हो यस्तो? नुहाइदिन पाए पनि हुन्थ्यो कि बरु है, होइन? म्याउ। ओहो माइलो खै, आहा चिटिक्क माइला त। हे म त ढले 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 ढले। तिम्रो लागि खै, ल तिम्रो, ल ल यो लगाऊ तिमीले, यो तिमीले बाहिर भित्र गएर लाएर आऊ त। छोरीलाई यहाँ छ, जाऊ तिमीले पनि भित्र गएर लाएर आऊ है छोरी। ल लगाइदिनु है, तपाईँहरू लगाइदिनु, लौ न लौ न। ए कान्छो त कस्तो खतरा देखिएको, आमामामा कान्छोलाई त कस्तो सुहाएको है। यस्तरी यस्तरी, अँ अँ ओहो कति राम्रो, म त ढले ढले। खुसी छौ? कति कति? यति यति धेरै? आमामामा यहाँ माया गरिदियो ल, खुसी हाँसी माया गरिदियो। आहा यता पनि आमाको लागि भनेर पनि यहाँ छ कपडा, ज्याकेट छ, अनि यो पनि छ। अनि अहिले चाहिँ आमा हुनुहुन्न, आमा चाहिँ काम गर्न जानुभएको छ, मजदुरी गर्नको लागि, घर बनाउने मिस्त्री काम गर्नुहुन्छ उहाँले। त्यो भएर आमालाई चाहिँ मैले यहीँ राखिदिन्छु, आमा आएर लाउनुहुन्छ।
ओहो, जेठो पनि हिरो बन्यो। समीर बाबु, कतिको खुसी लाग्छ?
हजुर। धेरै।
एकदमै धेरै। यति कि यति?
धेरै।
यति? हातले देखाउ त कति? यति धेरै? तिमीलाई कति लाग्छ खुसी? आहा, तिमीलाई कति खुसी लाग्छ? ओहो, तिमीलाई नि, तिमीलाई कति लाग्छ? यति? हाँसेकै त अनि छोरी त हाँस्ने रहेछन् कि। अनि के भन्न चाहन्छौ त हामीलाई?
धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद हो। अनि तिमीले भन्थ्यौ नि नयाँ कपडा नलगाएको धेरै भएको छ, हामीले बाहिरबाट मागेर ल्याएर लाउनुपर्छ भन्थ्यौ नि। अनि त्यही थाहा भएर अनि आज मैले नयाँ कपडा किनेर ल्याएर आएको। कति भएको थियो नयाँ कपडा नलगाएको?
धेरै आएको।
धेरै भएको थियो। अनि अहिले आमा कतिखेर आउनुहुन्छ?
राति आउनुहुन्छ अब।
राति? अनि मैले अस्ति म हिजो आउने बेला पनि भातमा नुन राखेर खाइरहेको देखिसकेपछि आज मैले चामल ल्याइदिएको छु, तरकारीहरू पनि ल्याइदिएको छु, नुन तेल सबै चिज छ। अब मिठो मिठो पकाएर खानुपर्छ है।
हुन्छ।
मासु नखाएको कति भयो?
धेरै भयो।
धेरै भयो। मासु खान मन छ हो? आज मासु पकाएर खुवाइदिउँ है नानी बाबुहरूलाई। आज तिम्रो घरमा खाने, हामीले पनि खाना हुन्छ है?
हुन्छ।
साँच्चै है? यता हेर त माइलो, आज हामी सँगै खाने है खाना, हुन्छ? जेठा तिमीले पकाउँछौ? आज हामीले नै पकाउँछौँ, हामीले मिठो मिठो पकाएर तिमीहरूलाई खुवाउने हुन्छ?
हुन्छ।
दर्शकवृन्द, साँच्चीकै आज हामी धेरै खुसी छौँ। हिजो यहाँ आएर अभाव देखाइयो, पीडा देखाइयो, यी नानी बाबुहरूको समस्या देखाइयो, तर आज समस्या पीडा देखाउनको लागि होइन, आज खुसी लिएर आएको छु। नानी बाबुहरूको मुहारमा थोरै भए पनि खुसी छाउने प्रयास हामीले गरेका छौँ। साँच्चीकै एकदमै खुसी लागेको छ। यो प्रयास म एक्लैले गरेर सम्भव हुँदै हुँदैन थियो। आज यो कुरा, यो सबै कुरा सम्भव दर्शकहरू, भगवान रूपी दर्शकहरूले गर्दा भएको छ। आज तपाईँहरूले पठाएको सहयोग रकमबाट मैले न्यानो कपडा, केही नयाँ कपडाहरू लिएर आएको छु, केही खाद्यान्न लिएर आएको छु। र त्यति मात्रै होइन, तपाईँले पठाएको सहयोगबाट मैले यहीँबाट अहिले घोषणै त गर्न चाहन्न, तर तपाईँहरूको माझ मैले यति कुरा एउटा सस्पेन्स पनि होस् होइन, तपाईँहरूलाई सरप्राइज पनि होस्। दर्शकहरूले पठाएको सहयोगबाट मैले केही स्पेसल, केही विशेष गर्नेवाला छु। त्यो कुरा देखेर तपाईँहरू अत्याधिक खुसी हुनुहुनेछ। तपाईँहरूले साँच्चीकै भोजराज थापाले आहा कस्तो राम्रो काम गरिदियो है, हाम्रो सहयोग कति राम्रो ठाउँमा प्रयोग गर्यो है भन्ने तपाईँहरूलाई महसुस गराउनेवाला छु। त्यसको लागि तपाईँले एक दिन अथवा दुई दिन कुर्नुहोला, मैले घोषणा गर्नेछु के गर्दैछु भनेर। यी नानी बाबुहरूको लागि, यी नानी बाबुहरूको मुहारमा यो आज नयाँ कपडाले मात्रै हुँदैन, मलाई थाहा छ, अझै केही ठुलै काम गर्न मन छ। त्यो ठुलो काम के हो भनेर तपाईँहरूमाझ मैले भोलि घोषणा गर्नेछु, भोलि देखाउनेछु। तपाईँहरूले पठाएको सहयोग जति पनि आएको छ, एक एक सहयोग हिसाब गरेर तपाईँहरूलाई मैले देखाउनेछु। तपाईँहरूले पठाएको सहयोग कसले कहाँबाट कति पठाउनु भयो सबै कुराहरू वाचन गर्नेछु अब आउने भिडियोमा। अनि सबै त्यो पैसा कति जम्मा भयो, त्यो पैसाले अब के गर्दैछौँ त, त्यो कुरा देखाउनेछु। मैले यो कुरा यी नानी बाबुहरूलाई पनि भनेको छैन, कसैलाई, मेरो मनमा छ, एकदमै सरप्राइज हुनेछ त्यो हाम्रो मेरा भगवान रूपी दर्शकहरूका लागि, सहयोग गर्ने सहयोगी दाताहरूका लागि त्यो एउटा सरप्राइज हुनेछ। र अब हामी देखाउनेछौँ त्यो काम गरेर छिट्टै है, त्यो भन्न चाहन्छु। अनि अब यो चाहिँ स्पेसल्ली अलिकति भए पनि अब एउटा खुसी, मुहारमा खुसी छाओस् भनेर होइन, कतै जानु पर्यो भने पनि कपडा नलाइकन नाङ्गै जानुपर्ने, बाटोमा खेलिरहँदा धुलोमा पनि नाङ्गै खेलिरहेको अवस्था। अनि अब अहिले त दिउँसो छ, घाम लागेको छ, तर बिहान साँझ त तराईमा अत्याधिक चिसो हुन्छ होइन, अनि त्यो चिसोमा त्यो हुस्सु लागेको हुन्छ होइन, त्यो हुस्सु लागेको हुन्छ, शीत परिरहेको हुन्छ, त्यस्तो अवस्थामा पनि त्यो चिसोमा नाङ्गै यिनी बच्चा बच्चीहरू, यी केटाकेटीहरू हिँडिरहेको, खेलिरहेको देखिरहँदा त्यो मनले एकदमै त्यो मान्दै मानेन त्यो कुरा देखिरहँदा। अनि आज चाहिँ अलिकति खुसी ल्याउने प्रयास गरेको छु।
उल्टो
उल्टो भयो, उल्टो भयो, सुल्टो लगाइदिन्छु। अनि आजै फेरि कपाल काटेको रहेछ, चिला छ हो, हिजो काट्यो हो।
हिजो काटे।
अब नाच्ने हो कि जस्तो लाग्यो मलाई त। गीत गाउन आउँछ समीर? आउँछ? एउटा गीत गाइदियो नि त समीर, तिमीले मैले गाइदिउँ है। हस् ल, म ताली पिट्छु ल। ल रेडी, 1 2 3 गो।
सबै कुरा खोलौँ के नाइ, मनको माया खोलौँ के नाइ, तातरी काँसाले रे मै, हातरी काँसाले रे मै, म त ढाले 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 ढाले।
ल ठिक छ। यो एकदमै हामी अहिले रमाइलो पलमा छौँ होइन, खुसीको पलमा छौँ। अनि आज चाहिँ मलाई घरमा जानै मन छैन, बाबु नानीहरूसँग यतै बसिरहन मन लागिरहेछ होइन। एक्लै पनि त छन् नि बिचरा है, मम्मी पनि अहिले आमा पनि काममा जानुभएको रहेछ, अनि दिनभरि यसरी एक्लै बस्नुपर्ने होइन। धन्न अब यहाँको छरछिमेकीहरूले अलिअलि हेरिदिनु रहेछ, एकदमै धन्यवाद है हजुरहरूलाई, धेरै धेरै धन्यवाद।